देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, lightnepal.com को समाचार बुलेटिनमा तपाईलाई स्वागत छ। म रूपनी जीएम। नेपाली सेनाका पूर्वरथी प्रेम सिंह बस्न्यातले संघीयताको नाममा विदेशी हमला बढेको भन्दै त्यस विरुद्ध पुर्खाहरूले जस्तै संघर्षमा उत्रिने बेला आएको बताएका छन्। राष्ट्रिय जनगणना अभियानले शनिबार राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै बस्न्यातले भक्ति थापा जस्ता पुर्खाले रगत दिएर निर्माण गरेको नेपाललाई विदेशीका पाउमा सुम्पने प्रयास भएको बताएका हुन्। 70 वर्षको उमेरमा भक्ति थापा जस्ता हाम्रा पुर्खाले रगत दिएर बनाएको नेपाललाई केही दलालहरूले विदेशीका पाउमा चढाउने काम गरेका छन्। बस्न्यातले भने यहाँका मैथिली, भोजपुरी र अवधि भाषा मासेर स्थापित गरिएका हिन्दी भाषीहरू नेपाली होइनन्। हिन्दी भाषीलाई नै नेपाली भनेर नेपाल समाप्त गर्ने प्रयास भएको छ। मधेसी मोर्चाका नेताहरू भारतीय भएको र उनीहरू मधेसी जनता विरोधी भएको समेत उनले बताए। अहिलेको कथित मधेसी मोर्चाका नेताहरू नेपाली होइनन्, भारतीय हुन्। उनले भने मधेसका नेपालीहरूलाई अल्पमतमा पार्न उनीहरूले भारतका लागि काम गरिरहेका छन्। पृथ्वीनारायण शाहको नेतृत्वमा भएको राज्य एकीकरणलाई मान्न नसक्नेलाई नेपालमा बस्ने र नेपाली हुँ भन्ने हक नभएको पनि उनको भनाइ थियो। पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई जसले मान्न सक्दैन त्यही देशमा बसेर नेपाली हुँ भन्ने हक उसलाई हुँदैन। उनले भनेका छन्, नेपाल एकीकरणको विरोधमा रहेका साम्राज्यवादी शक्तिहरूको इसारामा पहिले पृथ्वीनारायण शाहमाथि घृणा फैलाउने र एकताको मियो भाँच्ने काम गरी आक्रमण गरिएको छ। उनले पुर्खाले जस्तै देश विखण्डन गर्ने खोज्नेहरूलाई खुकुरी खुँडा लिएर लखेट्नुपर्ने बताएका छन्। कार्यक्रममा पूर्वरथी डाक्टर प्रेम खत्रीले संविधान संशोधन प्रस्ताव मार्फत सिंगै नेपाललाई भारतको उपनिवेश बनाउन खोजिएको बताएका छन्। राजनीतिज्ञ साध्य बहादुर भण्डारीले भारत र पश्चिमा गठबन्धनहरूले बनाइदिएको अहिलेको सरकारले उनीहरूकै स्वार्थ अनुरूप नेपाललाई भारतको मुखमा पुर्याएको बताएका छन्। राजा महेन्द्रले चीनसँग पनि दौत्य सम्बन्ध कायम गरी भारतको मुखबाट थुतेर बचाएको नेपाललाई अहिले भारत र पश्चिमा गठबन्धनको सरकारले फेरि भारतकै मुखमा पुर्याउन खोजेको छ। भण्डारीले भनेका छन्, पछिल्लो पटक केपी शर्मा ओलीले चीनसँग गरेको पारवहन लगायतका सम्झौता असफल पारी फेरि नेपाललाई भारतकै पोल्टामा पुर्याउने प्रयास भइरहेको छ। समारोहमा वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाले बहुराष्ट्रियताको नारा दिल्लीले तय गरेर नेपालका पृथकतावादीहरूलाई बोकाएर पठाएको बताएका छन्। कंग्रेस र माओवादीका नेताहरू सत्ताका लागि बाउ आमा समेत बेच्न तयार रहेको बताउँदै उनले संसारबाट कम्युनिस्ट उन्मूलन गर्न खोज्ने अमेरिकाले आफ्नो स्वार्थका लागि नेपालमा भने माओवादीलाई पालेको बताए। विज्ञहरूले भने अहिलेको संविधान संशोधन पास भए नेपाल रहँदैन। यो शीर्षकको समाचारलाई तपाईले lightnepal.com बाट सुन्नुभएको छ। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौँ। lightnepal.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।